पृथ्वीमा सबैभन्दा शक्तिशाली चिज के हो लु भन्नु त?
पृथ्वीमा सबैभन्दा शक्तिशाली?
अँ।
पैसा भएको मान्छे, धन सम्पत्ति भएको, ठुल्ठुला बिल्डिङ भएको, त्यही हो नि।
जान्यौ, कहाँ सिकेका?
को हो त?
पृथ्वीमा सबैभन्दा शक्तिशाली भनेको एउटा महिला हो।
कसरी?
कसरी? एउटी महिलाले एउटा बालबच्चाका लागि, त्यो बालबच्चा भोको छ भने नि पानीमा ढुङ्गो पका हाल्छ र बाबु एकछिन पर्ख है भनेर एक घन्टा पाक्दै, त्यो पाक्ने समयलाई चाहिँ पाक्दैछ भनेर उसले एक घन्टाको बाटो कहीँ पर गएर उसले केही पोल्टामा यति ल्याएर पाक्दैछ भनेर छोराछोरीलाई पाक्छ भन्ने आश देखाएर, बुझ्यौ? अनि ल्याएर त्यो छोराछोरीका मुखमा हालिदिन्छे। अनि एउटी छोरी मान्छेले नि आफू भोको पेट छ भनेदेखि नि पटुकीले त्यो पेट कसेर छोराछोरीलाई खुवाएर अगाएर आफू ढ्याउ गर्छिन्, बुझ्यौ? एउटी छोरी मान्छेले खेतमा त्यो पटुकीले कम्मर कसेर खेत बारी ढिकी जाँतो हलो कोदालो गाई बाख्रा पाठा सबै स्याहारेकी हुन्छ। त्यति मात्र होइन, घरभित्र आएपछि एउटा श्रीमान, छोरा छोरी, सासू ससुरा, नन्द आमाजू सबै उसले स्याहारेकी हुन्छ। आफू भोको बसेर भए पनि त्यति सहने शक्ति हुन्छ छोरी मान्छेमा। घरमा अन्नपात छैन भने पनि उसले सुटुक्क आफ्ना बुढालाई भनेकी हुन्छ, बुढो आज यस्तो छैन भन्छ, 2-4 रुपियाँ पैसा यसो जो गरेर च्यापेर राखेकी हुन्छ उसले आफूलाई अभर पर्दाखेरि। तपाईँलाई के थाहा, छोरी मान्छे एक हप्ता घर छोडेर हिँड्यो भने घरको हालत के हुन्छ लु भन्नु त? त्यति मात्र हो, राति ती छोराछोरी सुतेका छन्, श्रीमान सुतेका ठाउँमा गएर, सासू ससुरा सुतेका ठाउँमा गएर बा सिरक पो फ्याँकिएको छ कि भनेर त्यो निन्द्रामा थाहा पाउँदैनन् कि भनेर गएर त्यो सिरक ओढाइदिएकी हुन्छ उसले। समाजका लागि एउटा नारीले बलिदान सुद्धा दिन्थे।
अनि के दिन्थे बलिदान?
ल उहिले उहिले त सती प्रथा हुँदाखेरि समाजका लागि एउटा श्रीमान आफूभन्दा अगाडि मरो भनेदेखि टुरा ती बालबच्चा कत्रा हुन्थे त्यतिखेरका बालबच्चा छोडेर समाजका लागि ऊ सतीसँग, अरे श्रीमानसँग ऊ सती शुद्ध जान्थे। त्यही हो बलिदान भनेको। पहिला पहिलाका पो अब छोरी मान्छेलाई हेप्थे, एउटा बच्चा पाउने मिसिन मात्र हो झैँ गर्थे। अहिलेका छोरी मान्छेले देख्नु भएको छ के गरेका छन्, डक्टर भएका छन्, इन्जिनियर भएका छन्, पाइलट भएका छन्, कत्रो कत्रो उनीहरूले काम गरेका छन्, अवसर पाएका छन्, दिएका छन्।
कहाँबाट सिक्यो यत्रो कुरा यसले?
यो समय र अवसरले सिकाएको हो। छोरी मान्छेको शक्ति अहिले मात्र होइन के, देउताका पालामा पनि थियो। एउटा छोरी मान्छेले शक्तिले निकाले भने नि काली होइन महाकालीको रूप पनि निकाल्थे। उतिखेर को छोरी मान्छेले अब पढ्नु भएको छैन, खुब म धर्मशास्त्र भन्दै हिँड्नुहुन्छ त, धर्मशास्त्रमा पनि छोरी मान्छेको योगदान तपस्या कति छ देख्नु पढ्नु भएको छैन, पढ्छु भन्नुहुन्छ त नि। एउटा राक्षसहरूसित पनि ऊ लड्न जान्थे छोरी मान्छेहरू, राक्षसहरूलाई पनि लडेर पराजित गर्थे। त्यही भएर तपाईँलाई मैले नि कहिल्यै छोरी मान्छेमाथि औँला नउठाउनु, हात नउठाउनु, छोरी मान्छेको इज्जत गर्नु भनेको बुझ्नुभयो नि। छोरी मान्छे
तँलाई कहाँ उठाएको छ त मैले हात?
ता परेका ठाउँमा उठाउनुहुन्छ, उठाएको छैन नभन्नु।
कुरो त यसले धेरै कुरो जानिथ्यौ।
तपाईँलाई आज म के रहेछ शक्ति भन्ने कुरो, त्यसैले छोरी मान्छे शक्ति हो। यो पृथ्वीको सबैभन्दा शक्ति छोरी मान्छे हो। जुन देशमा जुन घरमा छोरी मान्छेको इज्जत हुन्छ नि, त्यो देशै स्वर्ग हुन्छ, त्यो घरै स्वर्ग हुन्छ। छोरी मान्छेको इज्जत चाहिँ गर्नु पर्यो।
समाज पनि स्वर्ग हुन्छ,
समाज स्वर्ग हुन्छ। एउटी नारीले नि एउटा बालबच्चा एउटा परिवारका लागि काहीँ केही झगडै पर्न आँट्यो भने पनि ऊ अगाडि बढेर गएर त्यहाँ आफ्ना दुई शब्द राखेर त्यो झगडा मिलाएरै आएकी हुन्छ। छोरा मान्छेहरू त्यो गर्छन्, हाना र थाप गरेर हिँड्छन्, बरु भोलिपल्टदेखि तँलाई पख भन्दै हिँडेका हुन्छन्। तर छोरी मान्छेले गएर त्यो समाजमा त्यो मिलाएर अघि बढेकी हुन्छ।